रासिया रासिया भनेको बाख्राको मासु। आजको दिन चाहिँ मल बोकेर सक्नु भयो।
ए ल ल।
हेलो साथीहरू, सबैजना नमस्ते, झोरले गुड मर्निङ है। आज चाहिँ हामी बुढाबुढी बाउ भएर अब बाख्राको मल बोक्न जाँदैछु। अनि किनभने अघि नै भिडियो बनाउनु भनेको बिर्सेछ कि अहिले हतारमा आज भ्याउने छ नि त, यो यत्रो मल बोकेर भ्याउँछ अनि बिर्सेछ कि म त बनाउने भनेको अघि नै। अनि अहिले पो बुढीले ओ कान्छा तपाईँ भिडियो बनाउने होइन भन्दा बल्ल सम्झिरहेको कि याद आइरहेको, कति बिर्सिरहेको थिएँ म त। अहिले चाहिँ यति भत्काइसकेको छौँ है। अहिले आफूलाई छिटो छिटो चाहिन्छ अनि छिटो छिटो गर्दाखेरि बिर्सेछ कि आज भ्याउनु पर्छ, म सबै सर्लक्कै बोकेर। अनि बुढीले भिडियो बनाउनु भन्दा बल्ल याद आइरहेको त। ल बाउ छोरा भएर बुढी भएर भत्काएको अहिले चाहिँ बिर्सेछ कि हतार पत्तर भएर बा कहिले बिर्सिन्छ, दिमाग नभएपछि यस्तै हो।
के गर्नु त अब, कहिले बिर्सिन्छ कहिले बिर्सिन्छ।
म डामिन होस् भनौँ, डामिन
बाबाले चाहिँ मल खन्दै हुनुहुन्छ। अब यो काठको बार भड्काएर चाहिँ आधुनिक स्टाइल चाहिँ यहाँ जाली लगाउने हुन्छ बाख्राकोटमा।
यो चाहिँ फेरि बेड थिएन कि, नयाँ ल्याएर राखेको राखेँ। अनि अहिले यसो एकजना मात्रै हुने थियो नि त, म एक्लै काम गर्ने थिएँ अनि पुग्छ नि त। अहिले बाबा आइपुग्यो अनि कोदाली चाहियो, त्यही भएर बेड हालिदिनु पऱ्यो।
बेड बनाएको छ कोदालो।
अब त मुनि चाहिँ राम्रो भएछ है।
तल तल गलेको हुन्छ क्या राम्रो।
नयाँ हो कि
यही लामै राखिदिने है टाउको, ए ल ठगिने
अनि
क्या काट्ने हुन्छ।
ठोलेकै ल। अब छोराले खान्छ जेन कि जे।
हात पनि सिधै जानु।
यो त
यो त ठाडै पो रहेछ कोदालो त।
टक्कै नै लाग्यो भने त 0.5
त्यो त अहिले त्यो भाइ
मलाई उसलाई नगर्ने उसलाई।
लगाउने बेलामा
आजको दिन चाहिँ मल बोकेर सक्नु भयो।
हामीले सुरुवात गर्यो गाउँमा सबभन्दा पहिला।
यसपालि हाम्रो त ठुल्ठुलो लप्पा चाहिँ निकालेर छिर्यो।
मान्छे भोलि पछि घाम छिर्छ फेरि फुट्छ।
मसिनो कट्छिन्न यो मसिनो कट्टाइछिन्न।
तरिका त नि।
राखोर भए सानो मिहिमान त क्या राखी मिहिमान त सानो राखोर माका राखोरले झन् अन्तरा मिहिमान त क्या कि गोलीमा छापिक झन् त गोलीमा छापिले मिसमा हान्छ बाख्रा रोकी डुब्छ क्या इस्यु मेरो से अरे इस्यु मेरो से बाख्रा आची ठुली के गोले त
भोरमी
यता काठको टुक्राहरू, यता चाहिँ प्योर मल। यता आन्टीले गर्दैछ, यता काका बाजे।
त्यही पनि कराइटी पाउँछ कि भनेर।
थाहा भने पाउँछ कि छैन भने दिन त महिना दसैँ टका दसैँ टिका गाँच्छु भन्दाखेरि बाह्र कमरा छ कि बाख्रा निस्केको निस्केको गरेर भन्छ, बाख्रा निस्केको निस्केको गरेँ कि अनि छिटो छिटो गर्नु नि भनेर।
फोहोर पक्का भएर मल भरेर भन्दा नि
ओरिजिनल भएर मल ओरिजिनल फोहोर ओरिजिनल भएर। अहिले चाहिँ बुढी र म ट्याक्क मल बोक्दैछौँ झन्, बाबाले चाहिँ खन्दै हुनुहुन्छ। मल त के हो त्यस्तो, अलिक गले छैन कि राम्रोसँग।
समयभन्दा पहिले बोकिदियो नि त। समय
खास फागुनमा बोक्ने है, फागुनमा होइन कान्छी बोक्ने, फागुनमा हेरेर बोक्ने। अब के गर्ने, अब अहिले इमर्जेन्सी भएर बोक्नु पऱ्यो। अब इमर्जेन्सी किन भयो भने बाख्रा निस्केर हैरान सताउनु, जहिले आँगन आँगन हिँड्ने,
आएन,
खोर गतिलो नभएर कि पोहोर परारकै भएर हो। यसरी घोचाले बार्थ्यो, ट्याक्क यसरी घोचाले बारेको थियो नि, यसरी त कहाँ धान्छ त नि यो घोचाले। अहिले चाहिँ त्यसैले बाबाले ए अब जाली हाल्ने भनेर नि जाली ल्याएर हाल्दैछौँ। यो ट्याक्क जाली पनि महँगो रहेछ,
महँगो रहेछ महँगो।
एकचोटि तर्सेको म त जाली सोद्धा 12,000 भन्दा त झर्रङ्ग भएको थियो म त। के गर्ने अब, चाहियो आफूलाई दिनै पऱ्यो।
नबोक्दो पो रहेछ हौ।
यस्तोमा कहाँ बस्ने हो तल एउटा।
झाँडाउ न झाँडा
कुर्ची ल्याउनु न एउटा बरु।
ल।
बोक्यो। हजुर ल हात त नधुनी लागि बोकिदिनु कम्पनी। अहिले आएर धुने हो। जाऊ अन्जन मामा।
ले
झरले झरले
मुखमा हात नहाल न। ढोले ढोले। मल बोक्ने नानी पनि ल त नि जाने के तिमीहरू घरमै हो। ल बस त, म बुइ गर्ने के बुइ सँगै जानु नि पख्नु गर्ने हो। अब बुइ गर नि त नि बेखन मम्मी र बाबासँगै जाने के पख न, मम्मीसँगै जाने के।
15 त म भन्दा बाबा है 20 त कति है।
गीत त दाइको गीत त खतरा पो छ त, आँखाले नहेर्ने के हो छ त अरे।
हेर न, साइली भन्दा पर्छ न।
जाम पख न, जाम जाम।
समाउनु सानो तिमीले मलाई साइली रेलाई भन्ने रे कसो हो? समाउन हातले भनेको के, घाँटीमा समाउन न घाँटीमा।
के गरेको?
अहिले हामी चाहिँ यो बिहानभरि यो चाहिँ मल खनेर बोकेर गऱ्यो। अहिले चाहिँ हामी खाना चाहिँ फेरि मामा घर बाबाको ससुराली माई सर्तेको भाग हामी उता कता कता गइयो।
माघे सङ्क्रान्ति खाना।
अनि म माइजू अफिसमा जानुहुन्थ्यो अनि पाइएन भात खान जाने। अनि आज चाहिँ बिदाको दिनमा खाना खुवाउनु जाने, खाना खुवाउनु रहेछ। त्यसैले हामी मासु भाग जम्मै जानु उर्लेरै खाना खान जाँदैछौँ। खै कता कहाँ भयो ठुलो माइजू घर होइन, यता एकजना छोरो एकजना बुढी म छोरी यता बाबा। यता छोरी चाहिँ के भयो? खै छोरी नानी के बोकेको? कोसेली बोकेको? ल कोसेली त बाटो बाटो खाँदै नि त सोल्टिनी त। बाबाको ससुराली जाँदैछौँ। ल हामी चाहिँ ससुराली पनि एउटै बारीमा नजिकै छ, यता र यता। फेरि मल बोकेर बिहानभरि मल बोकेर अब माइजू घर खाना खान आउँदैछ आयो। अनि फेरि दिउँसो फेरि दिनभरि फेरि बोक्ने छ फेरि मल। आजको दिन दिनभरि मल बोक्दा बोक्दा जाने भयो। आज दिनभरि मल बोक्दा बोक्दा दिन जाने भयो नि त हाम्रो। माइजू ल हामी त जम्मै जाने उर्लेर आयो है।
खाना बोलाएका थिए, आए खाना।
ए साला बाबाहरू के छ? ल हामी त खाना खान आयो माइजू, ल सबैजना ल। कोसेली त त्यतै दन्काउँदै आयो एकजना त।
अब बोतल बोकेर भोलि बिहानै माग्न आउनु पर्छ, भोलितिर माग्न आउनु पर्छ माइजूतिरै।
छोड्यो अब त छोड्यो 4-5 दिन। ल बसौँ बसौँ ल बाबा ल। मामा घर पनि 2 मिनटमा ट्याक्कै आइपुग्छ, 1 मिनटमा। ल बस ल। तिमी पनि खाइ खाइन?
छोरीको
मल सरेर आएकै सबै फोहोरै फोहोर छ, त्यसैले गन मल गन अनि त्यसरी चम्चीले पनि किटे पनि दिने हो।
दाल मारेको बटुकोमा
ल म चाहिँ एकैचोटि खाना खान लागेको पाहुना आउँदा नि।
मैले
आज हिजो आज अलिअलि बिरामी बिरामी छु कि म। के हो?
नाचिया
ओ रासिया, रासिया रासिया भनेको बाख्राको मासु। मगर भाषामा रासियालाई बाख्राको मासु भनिन्छ है साथीहरू। भातलाई छो।
बाख्रालाई रा भन्छ अनि बाख्राको मासुलाई
ए म त खायो भन्ने बिर्सेछ। ओ माइजू खायो है। म त सधैँ हातले ज्याम ज्याम खाएको बानी
जाऊ त्यति भनेको ल्याउनु न ल्याउनु। के भयो के?
स्वादै लागेन। चम्चीले खाने भनेको मल फालेर गनायो भने अब के गर्ने, अब ज्याम कि ज्याम स्वाद नलाग्दो रहेछ। सधैँ हातले खाएको बानी चम्चीले खाने त मजै नआउँदो रहेछ।
खै यता ल्याऊ उहाँले पानी। Thank you.
यसरी
मैले पानी गिलास दिनु त भन न
कसलाई हो क्या सोफा लाउनुहोस्।
नानीलाई।
मलै उडा।
खान्न रक्सी रे, त्यसलाई रक्सी भनेको।
पानी हो बाबा खान्न रे के रसी। अब कति भिडियो मात्रै ट्यास ट्यास पारे। अब भात खाने बेलामा दुइटा हात
के गर्ने त माइजू?
खाने बेलामा सोहो पाउनुपर्छ।
युट्युबर भएपछि
खाने बेला मिठो हुन्छ भिडियो बनाउनु।
कम्ती जान्छ। रसी कहाँमा लागेन बाबु, दाल पोखिन लाग्यो भात
मुनि नै राख्छु।
कुनै भाग मात्रै
माइजू चाहिँ मलाई भान्साले रसी खाएन भने गुनासो गरिरह।
मलाई नदेखा भने होइन।
गुनासो गरिरहेको।
यता चाहिँ हालवाई कहिले के खानु हुन्न।
ए तेल राखौँ त साइडमा।
ससुरले आउँदा त खानुपर्छ कि बाबा खसी। कहिले नखाने के खाने कहिले नखाने।
ओ माइजू गयो म त, ल ल बिस्तारै आउनु ल। ल म चाहिँ बिराम भएर रसी नखाइदिएको अलिक छिटो भयो पाहुना खाना पनि। अब एकछिन आराम गरेर फेरि मल बोकिहाल्नुपर्छ फेरि। बाबा चाहिँ मामा घरै बस्नु भयो, एकछिन गफसफ गर्ने। म चाहिँ अब खाना खाएर झ्याप्प पल्टिहाल्ने एकैछिन, अनि एकैछिन सुतेर फेरि एक घन्टा आधी घन्टा जति रेस्ट गरेर फेरि मल बोक्नको लागि निरन्तर दिनुपर्छ फेरि। आज त भ्याउनुपर्छ जसरी भए नि, बाख्रा निस्केर हिँड्दा पनि हुन्छ, बाख्रा बिजोग पाउँछ।
ल हामी चाहिँ खाना खाएर आएर पनि फेरि दिउँसोको काम सुरु गर्दै, फेरि पनि दिउँसोको काम सुरु गर्दै।
बाबाले खन्दैछौँ हामी चाहिँ टुङ टुङ बोक्ने बाबाले खन्दैछौँ। आज भ्याउने भनेको सकेसम्म।
अलि तल, अलि तल, नाम्लो माथि भयो, नाम्लो माथि भयो।
यता चाहिँ बाबाले मल खन्दैछ भने हामी ड्याङ्की ड्याङ बुढाबुढी मल बोकेछौँ। तर मल बोक्ने सिजन चाहिँ आएन है साथीहरू अझै पनि। तर के भने अब हामी चाहिँ बाख्राखोर कमजोरी भएर हतार भएर बोकेको, मल बोक्ने अझै सिजन नै भएन, फागुनमा मल बोक्ने खास। ल भित्र जान्छु। हजुर हात पनि पुरै कालो। अहिले चाहिँ घरभन्दा तलपट्टि बगेर त्यहाँ ट्याक्क थुप्रो थुप्रो बनाएर राखेको छ भने अहिले यहाँनिर ट्याक्क ल ल एकै ठाउँमा चार चार भारी राखिन्छ है, सुकिन्छ सुक्छ भनेर एकछिन मात्र यहाँ राखेको छ। आएको सल्को मान्छेलाई लाइटहरू ल्याउने है, सल्किदियो। हेरिहाल न यो बल्यो बल्यो ल उता ल ल यहाँ चाहिँ बल्यो भने यतातिर पनि यसलाई पनि सल्किदियो मान्छे। ल बारी सरसफाइ गर्दै मल बोक्दै हामी चाहिँ ट्याक्क बुढाबुढी। ओ कान्छी लामा आऊ। ल बिहानैबाट चाहिँ हामी चाहिँ निरन्तर मल खन्दै बोक्दै गरेको थियो। अहिले चाहिँ अब माइजू आएर खाना खाएर अहिले चाहिँ खाजा खाने रेडी रहेछ, खाइसकेको रहेछ बाबा र बुढी चाहिँ यता छोराछोरी। अनि म चाहिँ हातै नधोइकन ल्याम यसरी
पानी दियो पानी खाने। के पानी खाने हो? केमा खाने हो? गिलासमा मलाई
सस
हातै नधोइकन के जम्मै
खाना देखाउने।
अहिले सकिन्न कान्छी।
सस खोइ
खाजामा त चाउमिन पो रहेछ। ए सरले तपाईँ यहाँ हजुर
यसले त त्यो खान्ठामा त त्यो सस ऊ नै सघाइदिनु यति यति हाल्छ त्यसले त सानो सानो
कस्तो छ त? के साह्रो नै गर्छ।
के हालिदिने हो
भोकको खाजा मिठो होइन?
सस।
भोग मिठो कि भजन मिठो भनिदेऊ।
कस्तो छ चाउमिन?
म थाप्दिनँ, सस हालिदिने।
केही
कस्तो छ चाउमिन?
ल खाऊ त्यो।
मिठो छ भोक लाग्यो।
अब कति रुपियाँ छ?
भ्याउने भनेर खप्टर पुग्यो बिहानैबाट खाजा खाइसी खप्टाउने सुरु गरेको कि भ्याउने भनेर खै भ्याइन्छ कि भ्याउँदैन, साह्रै बिजोग भयो कि।
डोकोको अवस्था चाहिँ यस्तो भइसक्यो यहाँ। यता एउटा च्यातिसक्यो, यस्तो भइसक्यो एउटा डोको, एउटा डोको पनि यस्तो भइसक्यो। बाँकी रह्यो त्यो डोको पनि जानै लागेछ खुट्टा। ए ल ल, यो गरालाई चाहिँ अब लगभग पुग्यो है। अब लगभग
एउटा घरलाई एउटा घर बोकेर
यहाँ 1 2 3 4 5 6 7 8 9 10 थुप्रो। 10 थुप्रोमा चाहिँ हामीले लगभग एक थुप्रोमा 6 भारी राखे, कुनैमा 5 भारी राखे है। एक एक थुप्रोमा सुक्छ भनेर त्यसरी चाहिँ राखेछ। अब यता चाहिँ जेस घसेउटा डढाउँदै
त्यो जरा हाम्रो बारी होइन, अर्को बारी होइन। अध्या गरेर खाएको,
घाँसको लागि भनेर यसपालि चाहिँ
अधिया गरेर खाएको अधिया।
मिन्जुवाले बारी बढाउँदै अधिया बारी। अब त हाम्रो बहिनीले चाहिँ पाँदरको रोटी बनाएको छ अरे। कस्तो कस्तो रहेछ न पाँदरको रोटी चाखौँ त आमा, कस्तो दुइटै मलाई हो। तपाईँहरू खायो? टाइममा पोलेको भर्खर पोल्दै हो। ए ए यस्तो मिठो हुन्छ नि। अह घिउ पनि हाल्या रहेछ, घिउ पनि हाल्या रहेछ यहाँ। भदैनीले पोलेको रोटी टाइममा पोलेको अरे।
ल अहिले चाहिँ हामीले सर्लक्कै बोकेर भ्याइयो बाबा है। मलाई
बाबाले खन्यो, हामीले बोक्यो।
बाबाले
एकछिन हात यस्तो छ पख न।
दिनभरि खन्नुभयो, हामी चाहिँ बुढाबुढी दिनभरि खप्टाउँदै बोक्दै कहिले खप्टाएको छ कहिले खप्टाएन गर्दा गर्दा भ्याइयो है। अनि सबै खासै भ्याइयो चाहिँ। अब यो फोहोर चाहिँ अब भोलि भोलि बोक्ने हो। अनि यो त आज चाहिँ अन्तिम भारी छ, यो चाहिँ बुढीले बोक्छ भन्छ, म चाहिँ आराम। बुढीले म बोक्छु तपाईँ आराम गर्नु भने बुझ्छ नि मेरो बुढीले। ल पक्का ल सर्लक्कै भ्याइदियो बाबा, फेरि खनेर आएर थक लागेन बाबा?
के गर्ने अब, ए साह्रो लाग्यो।
ल
कि तलतिर लैजाने बाख्राकोटतिर
हुन्छ ल अँ हुन्
हो? बोक्नु यो तपाईँले बोक्नु।
बाख्राकोटतिर
ए के अरे बाख्रा लिन जाने टाढो भनेर
बाख्रा राला कि लाम्रो कि माग्ला जम्मैजना लाम्रो के है।
दुइटै।
म पनि
ल ल
माउले होला त्यो।
अन्तिम जे गरेर पनि पुग्दैन, अहिले पुग्दैन, गोरुको बोक्नै पर्छ। अब यो चाहिँ हामीले पहिला यता तलतिर बोकेको थियौँ बुङ्गुर खोरतिर, त्यता लगिदिने भन्ने भयो, उता चाहिँ पुगेन कि।
यसलाई त कहाँमा हाल्छ?
काँधमै झ्याम्मै बोकिन्छ, धेर थिएन कि अहिले फेरि बाख्रा त्यतै राखेको छ।
चलो रे चलो रे, जाम जाम, हिँड्नुहोस् हिँड्नुहोस्। फेरि टल्ल गरेर पुग्ला नि नानी। बिहान ऊ त्यो कान्लाबाट झरेको है, ऊ यहाँ तल तोरी बारीमा गुल्टेको, ऊ यहाँबाट हो क्या, ऊ त्यहाँ तल छ बाख्रा चाहिँ। ए यहाँबाट लडेको क्या नानी बिहान।
इटु हुन माग्दा छु झाँटी खुट्टा मिमीको मारा छ नानी इटु कुरो। ल है ल, अन्तिम सर्ट बाख्राको,
बाख्राको अन्तिम सर्ट।
अझै गोरुको बोक्ने बाँकी छ होइन। बाख्राको चाहिँ भ्याइयो ल यसपालिलाई। बाख्रा पनि बिहान कति बजीबाट बोकेको मान्छे
बिहान 8 बजेबाट होला खनेर, 8 बजेबाट बोक्या
खनेर बिहान 8 बजीबाट अहिले बेलुका 5:30 बजीसम्म बोक्दा त हैरानै हुँदो रहेछ है।
5:30 बजीसम्म। हैरानी बोक्यो नि त यहाँ यत्रो थुप्रो बोक्यो।
रमितै बोक्यो ल। हेर नि यहाँ कति राम्रो फुलहरू छ यहाँबाट। वा फुल कति राम्रो, कान्छी कति राम्रो राम्रो फुल, कति राम्रो फुल कि भित्रभरि।